नेपाली क्रिकेट जगतका चर्चित नाम लेग स्पिनर सन्दीप लामिछानेले दुर्लभ किर्तिमान आफ्नो नाममा कायम गरेका छन्। सोमबार स्कटल्यान्डसँगको खेलमा लामिछानेले 3 विकेट लिँदै विश्व किर्तिमान कायम गरेका हुन्। उनले सबैभन्दा छिटो 150 विकेट लिने खेलाडीको किर्तिमान आफ्नो नाममा कायम गरेका हुन्। हालसम्म एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 150 विकेट लिने रेकर्ड अस्ट्रेलियन स्टार मिचेल स्टार्कको नाममा थियो। उनले 77 ओडिआईमा उक्त उपलब्धि हासिल गरेका थिए। सन्दीपले भने 73 वटा खेलमा 150 विकेट लिँदै विश्वप्रसिद्ध अस्ट्रेलियन क्रिकेटर स्टार्कबाट उक्त किर्तिमान खोसेका हुन्। यसअघि एसीसी प्रिमियर कपको आफ्नो दोस्रो खेलमा विकेट लिएसँगै सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने पहिलो खेलाडी बनेका थिए। ओमान विरुद्ध आदिल साफिकलाई आउट गर्दै उनले एक दिवसीय क्रिकेटकै दुर्लभ किर्तिमान बनाएका थिए। सन्दीपले 42 खेलमा 100 विकेट पूरा गरेका छन्। यसअघि ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने किर्तिमान अफगानिस्तानका रसिद खानको नाममा थियो। उनले 44 खेलमा 100 विकेट पूरा गरेका थिए। सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा डेब्यू गरेका सन्दीपले 3वटा खेलमा 5 भन्दा बढी विकेट लिएका छन्। लामिछाने स्याङ्जामा जन्मिएको भए पनि भारतमा आधारभूत क्रिकेट सिकेका थिए। पछि नवलपरासीको रजहरमा दिदीको घरमा बसेर लामिछाने आफ्नो गाउँबाट 18 किलोमिटर टाढा रहेको चितवन क्रिकेट एकाडेमीमा दिनहुँ प्रशिक्षणमा जाने गर्दथे। लामिछानेका प्रशिक्षक राजु खड्काले लामिछानेलाई अन्डर 19 क्रिकेट टोलीमा समावेश गर्ने प्रयास गरेको भए पनि सफल हुन सकेको थिएन। त्यसैबेला नेपालका श्रीलङ्काली मूलका क्यानेडेली प्रशिक्षक पुबुदु दशानायक नयाँ खेलाडीको खोजीमा थिए। ट्यालेन्ट हन्टको क्रममा चितवन एकाडेमीमा पुगेका प्रशिक्षक पुबुदु लामिछानेलाई देखेपछि तत्कालै प्रभावित भए र सिधै राष्ट्रिय टोलीको क्याम्पमा बोलाएका थिए, जुन लामिछानेको लागि जीवनको टर्निङ पोइन्ट साबित भयो। त्यसयता लामिछानेको राष्ट्रिय टोलीको यात्रा जारी नै छ। लामिछानेले इन्डियन प्रिमियर लिग, अस्ट्रेलियाको Big Bash League, Pakistan Super League, Caribbean Premier League, Bangladesh Premier League, Global T20 Canada सहितका क्रिकेट खेलिसकेका छन्। उनी एनपिएलको दुवै सिजनमा विराटनगर किङ्सको क्याप्टन समेत रहिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि खेल ब्युरोको रिपोर्ट।